राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सकिने बताएका छन्। मङ्गलबार पार्टी कार्यालयमा आयोजित पार्टी एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राप्रपालाई पहिलो निर्णायक शक्ति बनाएर अघि बढाउन सके भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने प्रतिबद्धता जनाए। उनले सामान्य रूपमा कठिन जस्तो लागे पनि राष्ट्रवादी शक्तिहरू एक भइरहेकाले यो असम्भव नरहेको बताए। राप्रपामा समाहित हुने क्रम तीव्र रूपमा बढेर गएको उनको भनाइ थियो। 2062-63 को राजनैतिक परिवर्तनपछि हामीले बोकेको राजसंस्थाको मुद्दा यति बेलै सबैमा लोकप्रिय अवस्थामा पुगेको छ, उनको दाबी थियो।
यो आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टीको रूपमा हामीले जिताउन सक्छौँ, पहिलो पार्टी बनाउन सक्छौँ। सामान्य आँखाले हेऱ्यो भने कठिन जस्तो, असम्भव जस्तो लाग्छ, तर आज तपाईँहरू हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा 51 सालको निर्वाचन बाहेक यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी जहिले कहिले दुईटा, कहिले तिनटा, अनेक खण्डमा विभक्त भएर चुनावमा गयो। पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएर चुनावमा जाँदैछ। बाहिर।
आफू अध्यक्षमा रहँदै राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना भएको हेर्न चाहेको बताए। आगामी दिनमा आफू राजतन्त्र पुनर्स्थापनाका लागि प्रतिबद्ध रहने बताए। आगामी निर्वाचनमा राप्रपालाई सबैभन्दा ठूलो दल बनाउने गरी निर्वाचनमा लाग्न उनले आग्रह गरे। मुलुकमा अभिभावकको भूमिकामा राजसंस्था हुनुपर्ने, सङ्घीयता खारेज हुनुपर्ने माग राख्नेहरू एक हुनुपर्ने उनको भनाइ थियो।